सो हेलो एन्ड नमस्ते एभ्री वान, डे 4 र चारवटा भ्लग हाम्रो अलरेडी भइसक्यो र आज मैले अर्को भ्लग त बनाइसकेँ हाम्रो यो सबै किनेको, तर अब चाहिँ क्याम्पिङको भ्लग स्टार्ट हुँदैछ जुन चाहिँ बब्बालै हुनेवाला छ है। सो हामी क्याम्पिङको लागि चाहिँ ककनी जाँदैछौँ। हाम्रो क्यामराम्यानले आफ्नो स्किल देखाइरह ज्वाइँ जुइँ पारेर होइन, ठिक छ। जे होस् हाम्रो अस्मो 6को क्वालिटी चेक गर्दैछौँ, माइक कनेक्ट भइसक्यो, डिजिआईको इको सिस्टम भइसक्यो। सो सिधै तपाईँहरूलाई अब म गाडीमा भेटौँ कि होइन, अरू चिज नै देखाइदिउँ न। सो तपाईँहरूलाई अरू सबै आज हाम्रो के के हुँदैछ, क्याम्पिङमा के के लाँदैछौँ सबै देखाउँछौँ है त। ल बाई बाई। सो मैले हिजो बाइक चाहिँ रोनकसँग साटेको थिएँ, उसको सिबिआर चलाएको थिएँ, उसले मेरो बेनेली लथ्यो। बेनेलीमा हिजो तेल हालेको अरे, तर आज तेल छ जस्तो चाहिँ मलाई फिल आएन। त्यही भएर हामी उसको सिबिआरबाट 1, 2, 4, 5 लिटर मात्र तेल झिक्छौँ। तेल निकालौँ, तेल निकालौँ। जे होस् बेनेलीले दामी तेल खान्छ त मलाई थाहा थियो, तर यस्तो साह्रो खान्छ जस्तो त लागेको थिएन। रोनक चित्त त दुख्दैन नि 2 लिटर झिक्दाखेरि? ओए भ्लगमा भएपछि त झिक्नु भनिदिइहाल्दो रहेछ यार, नत्र भए एक भन्दै थियो। सिद्धान्त तेल झिकिहालौँ त छिटो लिएर। सबै सामान रेडी भइसक्यो होइन, सबै सामान रेडी भइसक्यो। हामी अब यहाँबाट निस्किन मात्र बाँकी छ। जार सार म्याट्रेस स्याट्रेस सबै रेडी भइसक्यो, सामानहरू केटाहरू पनि रेडी भइसके। यहाँ हाम्रो रिमाल पनि रेडी भइसक्यो, रोशन पनि रेडी भइसक्यो। रेडी हो त?
एकदम रेडी हो। आज त अब खतरै रमाइलो गर्नुपर्छ।
के भयो हो?
क्याप पनि उसले
आज खतरा रमाइलो गर्छ। आज मेरो थाइल्यान्डको क्याप लाहा ठिकै छ, अर्को रोशनले मेरो वान पिसको क्याप लाहा।
थाइल्यान्डको क्याप लाएर अब ककनी जाने।
ल अब के के छ हाम्रो वाट्स इन my car भन्ने देखाउँछु तपाईँलाई। क्याम्पिङ जाँदा एसेन्सियल्स के के चाहिन्छ तपाईँलाई। फर्स्ट त यो जाली चाहिहाल्यो। यो जाली चाहिँ बाघ भालु नआओस् भनेर है, तपाईँ बार लगाइदिनलाई हो भनेर भनिदिनु, यो बार्बिक्यू पोल्नलाई हो। र हामीसँग अरू के के छ वाट्स इन my car भनेर देखाउँदा हाम्रो यो ग्यास छ है, मिनी ग्यास, म्यारिनेटेड मासु छ, त्यो चोकोपाईहरू, प्लास्टिक, यो ट्रे स्रे, चिया बनाउने कितली सितली, अनि यो खानेकुराहरू, एक जार पानी।
खानेकुरा, चिसोहरू,
अब टेन्ट चाहिँ अहिलेसम्म छैन, सबै चिज भइसक्यो, टेन्ट मात्र पाएको छैनौँ। टेन्ट लिन अब ए दाउरा पनि हाल्नु पऱ्यो, टेन्ट सेन्ट लिन जानु पऱ्यो।
दाउरा हाल्नु पर्यो।
अनि त्यसपछि we are ready to go. हामी अब यहाँबाट ककनीको लागि निस्किन्छौँ बाइकमा। उपेन्द्र र रिमाल बाइकमा भइहाले। अब हाम्रो को भनेर भन्नुहुन्छ भने ऊ होइन, सो उसलाई अलिकति मोसन सिकनेस छ गाडीमा, त्यही भएर उसलाई बाइकमा। सो उनीहरू दुईजना आनन्दले घुम्दै फिर्दै आउँछन्, हामी चाहिँ अब जाँदै गर्छौँ अनामनगरबाट पिकअप गरेर। ल गाडीभित्रै भेटौँ ल। सो क्याम्पिङ जानु अगाडि यसो भोक लाग्छ भनेर हामी चाहिँ अब बाजेको सेकुवामा हाम्रो टेन्ट पनि यहीँ आइपुग्छ। सो कहीँ जानु पर्दैन टेन्टको लागि चाहिँ, यतै बसौँ न त। सो मोमो, सी मोमो एन्ड मुस्ताङ आलु आएको थियो, सकिसक्यो। So recently we got to know रोशनको bike चाहिँ समातिसकेको छ ट्राफिकले। किन समात्यो अरे?
अगाडि नम्बर प्लेट नभएर,
नम्बर प्लेट बिना हिँडिरहेको थियो हाम्रो छप्री भाइ, समातिहाल्यो।
छप्री होइन, नम्बर प्लेट भाँचेर।
त्यही भन्छ, त्यही भन्छ सबले, नम्बर प्लेट भएको छैन भने भाइ अलिक छप्री छ, माइन्ड नगरिदिनु होला, तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला होइन। ठिकै छ, अब हामी जाँदैछौँ अहिले ठ्याक्क यो दरबारमार्ग हुँदै सोह्रखुट्टे, अनि अब सिधै ककनी गएरै तपाईँहरूलाई भेट्छौँ है त। Bye bye. So हामी चाहिँ अहिले कहाँ पुग्यौँ हामीलाई पनि थाहा छैन है, सोधिराखौँ लोकल्सलाई यहाँको लोकेसन। अनि अलिअलि सामान त किन्नु परिहाल्यो, त्यहाँ माथि गएर सब केही पनि पाउँदैन I guess. रिमालहरू अर्को बाटो आउँदैछन् बाइकमा। हामी चाहिँ अब यसो तितौरा सितौरा यो के के हो सबै किनेर मजा, आज चाहिँ केही पनि कमी नहोस्, पानीदेखि लिएर केहीको कमी नहोस् भन्ने सबै चिज स्टक गर्दैछौँ है त। सो हामी चाहिँ ट्याक्क अहिले पार्किङ स्पटमा पुगिसक्यौँ। अब यहाँबाट हामी माथि जान्छौँ सबै सामानहरू बोकेर। ल
धेरै न
देख्दा पनि फेरि
धेरै न
फेस पनि मिल्ने के भएको?
धेरै न रे यस्तो धेरै न रे न यस्तो
के हो त्यो चाहिँ? चामलिङ राईले गरेको खै।
यस्तो
फेरि अर्को गाउँदाखेरि
धेरै न ए धेरै न रे न
ठिक
हल्का मजाक।
ल बधाई छ।
लान त घिस्रिन्छ दाइ, ओर्नी लुवा लिएर जानु।
नलड ओइ बुझ।
भुइँमा लत्र्यो भने
ओ यिनीहरू ठिक छ।
हो कि होइन? अब यो एउटा त उठिहाल्छ,
त्यो त्यही मात्र हो त्यसले बोक्ने, अझै घोच्छ यो, यसले घोच्छ।
घोच्दैन के?
घोच्चा घोच्चा उता लैजा। ओ एकछिन के गाडी लक गर्नु पऱ्यो नि, गाडीको चाबी। त्यसलाई जार बोकाएर पठाए। सो यही रहेछ ठाउँ चाहिँ है। लाइक हाम्रो सामान अहिले यति मात्र आइपुगेको छ, उपेन्द्र आइसक्यो र यो चाहिँ भ्यू यस्तो दामी भ्यू रहेछ। सो आज चाहिँ रमाइलो हुन्छ। यो हाम्रो टेन्ट सेटअपहरू सबै तपाईँहरूलाई मजाले देखाइदिइहाल्छु है। उपेन्द्र कस्तो रहेछ बाटो? भर्खर बनेको बाटो अलि अफ रोड छ। ल ठिक छ, सँगसँगै दुइटा मात्र होइन त, मजाले भ्यू चाहिँ लभली रहेछ यार। ल यहाँ सेटअप भइरह। ड्रोन चाहिँ उडाउन मिल्छ कि मिल्दैन थाहा छैन, ड्रोन त किनियो है, टेन्सन भए। सो हामी सबभन्दा तल गएको थियौँ, पानी पर्न थाल्यो अनि बार्बिक्यू गर्नलाई यो एरिया चाहिन्छ भनेर फेरि सबजना यहाँ छौँ। थाक्यो मात्र, अघि नै यहीँ बसौँ भने हो, तर धेरै बाटो भएपछि यस्तै हो। सो आइसक्यौँ हामी। भ्यू चाहिँ बबाल छ, पानीले हल्का दुःख दियो है, तर वाटरप्रुफ टेन्ट भएको कामै त्यही त हो नि। सो म र सुलोचना छ। सो अहिले 7:40 भएछ। हामी रातभरि राम्रै सुत्नु पाएन किनभने पानीले पुरै भिजेको थियो टेन्ट पुरै भिजेको छ, सुत्न अप्ठ्यारो।
रातैभरि केटाहरू कता हिँड्या हुन्?
3 बजेदेखि टोइलेट गर्दा हिँडे छन्। 10 चोटि कोही 10 चोटि गएको, कोही 3-4 चोटि गएको।
म मात्रै
म नि गएन नि।
कुन यही हो?
सो अब चिया पाक्दैछ, अब 5 मिनटमा चिया पाक्छ होला। हाम्रो यहाँ जुगाड भइसक्यो किनभने हामी तलको भाग ल्याउनै बिर्सेछौँ। सो चिया खाएर अब हामी काठमाडौँतिर निस्किन्छौँ। सो अहिलेको लागि बाई बाई, सब्सक्राइब गर्न नबिर्सिनु होला।
क्यामेरामा हेर्नु।
टाटा बाई बाई। ल बाई बाई। यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला।